हेलो नमस्ते सबैजनालाई है, फेरि पनि स्वागत छ यो मेरो सानो भ्लगमा। र आज चाहिँ हामी सानो फ्यामिली पिकनिक खेल्नु, ड्राई पिकनिक जस्तै, ड्राई पनि होइन यो के भन्नु, अब भात चाहिँ यहीँ पकाएर बोकेको, सब्जीहरू चाहिँ तलै बनाउने, अनि त्यहाँबाट बार्बिक्यूहरू गरेर खाने खोलामा गएर भन्ने प्लान भइरहेछ अचानक कि, त्यही भएर चाहिँ हामी जाँदै गरेको। तपाईँहरूलाई कस्तो लाग्छ के लाग्छ लास्टमा कमेन्ट गरिदिनु होला।
भयो भयो, साह्रै बेसी उयो हुन्छ, पल्टिन्छ नि त कराई। अहिले यस्तो यस्तो पल्टिएर त मैले यहाँ चेन्ज गरिदिएको। लगाउनुहोस् त।
दाउरा पनि उयसमा झिकेर
अब अर्काले दिएको घरबाट 4-5वटा लिएर आउनुपर्ने थिएछ दाउरा नि। म त यहाँ पुरै पाउँछ होला भनेर सोचेँ कि।
यहाँ त अहिले पिकनिकहरूले गर्दा क्या अहिले पुगेन भने किनौँला नि है।
40-50 रुपियाँको।
आगो बल्यो। भयो, पानी बेसी भएछ कि
ठिकै छ, ठिकै छ। अलिकति नुन चाहिँ हाल्नुहोस् त। हल्दी पर्दैन, नुन हाल्दा नि हुन्छ। हुन्छ
अलिक लाग्नुपर्छ होला।
हुन्छ हुन्छ हुन्छ।
दाजु ए मेरो त रिटायर त आइसक्यो। तिन भाइ थियो, एउटा चाहिँ खस्यो, दुई भाइ चाहिँ नोकरी गरेर रिटायर भएर पनि आयो। साह्रो आज 6 साल कति भयो यिनीहरू, मेरो 20 साल भयो रिटायर हो। अहिले 45,000 म पेन्सन हो। आज आँडे दिएको तर म त्यो पैसा बचाउँदिनँ। खा ए बुढी खा, हुँदैन सुल्टियो सुल्टियो, न छोराको खाएको छ, न छोरीको खाएको छ, न बसेको खाएको छ, के कसो हो? खा चल, ब्यालेन्स राखेको छु हो। अब त्यो रहेको खान्छ, खानु दिएछौँ हामीले के गर्नु, के कसो? तर मेरो लागे लाग म नि न बुढी घरमै हो। उहिलेको कथा सुन्नुभएको मेरो त बागर मैले मेरो दाजुले मेरैमा बसेर के भन्थ्यो भने, ए हामी त 90 वर्ष, बाउ त 90 वर्ष 99 वर्ष बाँचे, हामी चाहिँ 90 वर्ष त्यो गयो, अब के गर्नु? हेर त्यो माथि कुरो म के जान्नु, त्यसले के जान्नु? तर अलिक प्रब्लम भयो भने ए नानी हाट बजार गर्दैन ल, सब्जी फल्ना फल्ना ल्याइदियो हो नानी। माथि
तर बोजूले आज मलाई पुरा गाली गरे।
म फेरि नानी खसीमा भक्कु खान्छु अन्तिने रुत्दैछ, जुन दिन होइन, जुन दिन रुत्दैन त्यो दिन छोडिदिन्छु, के हुन्छ होइन नानी?
किन? 22 तैँले भक्कु मताइस मलाई, मेरो कसम।
जबसम्म रुच्छ खानुपर्छ अङ्कल, खानुपर्छ जबसम्म।
हो। अब यसले भन्छ, यसले चाहिँ बच्चादेखि कुखुरा खायो, म हामीलाई चाहिँ आमा बाउले कुखुरा खानु दिएन। यो बच्चादेखि यसलाई चाहिँ खुवाएको यो र यसको दिदी, यसको दिदी चाहिँ मेरो छोरी हो।
कस्तो माया गरेको है।
तर अहिले अन्त उसले सुन, यसलाई चाहिँ ए नानी हाट बजारबाट कुखुरा ल्याइदिए, तर के के गर्नु नल्याऊ,
अब यस्तो ठुलो त नि परिवारको जोडी जस्तो मलाई कहिले नदेखेको। साथी
पापाहरूलाई पनि देख्नु भएको रहेछ नि त उहाँले त।
कस्तो राम्रो माया हो यस्तो हुनुपर्छ हजुर।
त्यो हो बाउलाई नानीलाई कति राम्रो
हेर जिन्दगी भर है।
सौदा गर्नु सकिनँ, ल्याइदिएन, कुटेर पुऱ्याएर आउँछु।
मेरै छ त। त्यस्तो
राति 12 बजी के चाहियो होइन,
कस्तो राम्रो पुरा खुसी लाग्यो।
हजुर।
छोराबुहारीले गर्दैन।
योहरू त अब हो।
केटाकेटी हाम्रो लागि हामीले देख्दा देख्दै जन्मेर हुर्केको।
तपाईँहरू चाहिँ अहिले आउने पिँढीहरूको लागि इन्सपिरेसन हो।
तर यस्तो उमेरमा चाहिँ अहिलेसम्म चाहिँ मैले देखेको थिइनँ, लक्की।
आमामामा, एक सेकेन्ड ढिलो हुनु हुँदैन खाना।
मेरो नाति, तिमीहरू मेरो नातिनीहरू हो, नातिनी। त्यो सबै ध्यान दिनु है। हेर, बुढाबुढीको सेवा गरे पनि तिमीलाई एउटा नोक्सान भने हुँदैन है। हामी त हेर हेर, मेरो दाजु हुँदै पनि खसी काट्यो भने उसले बस्तीको चामल होइन किनेर होस्, हामी त्यो
अब गाडी चाहिँ हामी यहाँनिर धुने हो, गाडी चाहिँ यहाँनिर धुन्छ हामी।
आज हाम्रो ज्वाइँले खोलामा आएर ढुङ्ग्रो खाँदैछ है पुरा। कस्तो रहेछ?
दामी खुल्लै छैन, तितो तितो रहेछ।
अँ ए अँ, गाडी धोइसक्यो? अँ, ज्वाइँ चाहिँ ढुङ्ग्रो तान्दैछ।
अब जिउ तताएर गएर होइन, अब स्विमिङ पनि गर्ने अँध्यारोमा पुल्टिस बालेर।
ऊ बहिनी चाहिँ मासु के गर्यो हौ यो? ए सब्जी पकाउने। हामी चाहिँ यहाँ भाइहरू पनि बसिरहेको छ।
गाडीमा लाग्छ र होला र मात्रै एकछिन हल्का नि म एका ढुङ्गामा म
मेरो पापा पनि लिएर आएको, पापा पनि आउँदैछ माथिबाट।
कुचनु कुचनु ढङ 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 हाने हाने हाने।
हान्यो हान्यो हान्यो।
ल ल ओके।
यो चाहिँ मासु मेरिनेट गरेको भन्नुहोस् न,
यो चाहिँ सुँगुरको मासु मेरिनेट गरेको। अब यसमा चाहिँ अहिले एकछिनै पोलेर खाने हो भयो।
पोलेर खाने।
यो चाहिँ हामीले बार्बिक्यू गर्नु बनाएको लागि गरेको। खोइ त मासु त तिमीले त मजाले काट्छु भन्थ्यौ सानो।
हालिदे हालिदे।
ए यतिको ठिक्क छ, योभन्दा पातला मजा आउँदैन खानु।
अघि पातला गरेकोले ल्याएको नि त।
पातलै गरेर ल्याएको मैले।
ए सबै ढुङ्ग्रो जति चुहाएर केही छैन।
अलिक हाल मासुमा, अलिकति दही सब्जीमा
यो त पखाल पुखाल गऱ्यो भने हाल्दा हुन्छ है।
बास पुग्छ त्यतिले त
पाँच ल्याएन त, पाँच ल्याएको भए त दामी हुन्छ। प्याज काट न भाइ एकजना अलिकति। मैले अर्को पनि ल्याएको छु नयाँ प्याज नि ठुलो।
भयो।
प्याज हाल्ने।
ल अलिक टाढोबाट पनि बनाइदिउँ। ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न भने खोइ
त्यो तारा मात्र नहोइन जुन पनि झारिदिउँला।
ल खोइ ल सवारी
आज चाहिँ हामी यहाँ पाला खोलामा आएको छ होइन। अनि यो सुँगुरको मासु चाहिँ के गरेको हामीले पोलेको?
छै गरेको आगोमा छै गरेको।
अब यो गर्दैछ हो। अब हामी चाहिँ योसँग चाहिँ के खान्छ होला हौ?
योसँग टुबक
होइन होला है, खाँदैन।
ढाङ्ग्रो खान्छ, म ढाङ्ग्रो खान्छ, तपाईँहरू टुबक खान्छ।
अँ हाम्रो चाहिँ सिङ्गापुरबाट आउनुभएको ज्वाइँ, ऊ चाहिँ पुरा रमाइलो गर्नु खोज्छ। अनि त्यही कारणले चाहिँ आज हामी ढिलो ढिलो भए पनि यहाँ पाला खोलामा आएर चाहिँ हामी यसरी सुँगुरको मासु पोल्दैछ ज्वाइँले। ज्वाइँले चाहिँ ढुङ्ग्रो खान्छु भन्दैछ। कुनै गाडी चलाउनु कसले सक्छ, गाडी चलाउनु सकेन भने त फेरि साह्रो पर्छ नि। तर यहाँ अर्को भाइ पनि छ, गाडी चलाइहाल्छ। मेरो पापालाई पनि लिएर आएको छु, पापा पनि छ दुईजना। गाडी धोएर चाहिँ यहाँ चिटिक्क पारिरहेछ ज्वाइँहरूले। ऊ बहिनीले चाहिँ माथिबाट त्यो मासु पोल्नुको लागि नेट लिएर आउँदैछ। पाइयो?
गाडी नै लिएर आएछ।
अँ